माथि जाउनु माथि।
आज भ्यालेन्टाइन डे स्पेसल भिडभाड छ।
सबै आइसक्यो दिदी।
ल दिदीबहिनी समूहहरूको उपस्थिति हामी देखिरहेछौँ। उहाँहरू आज यो 1 देखि 2 वर्ष पुरा भएको उपलक्ष्यमा यहाँनिर लाइनबद्ध बसिरहनु भएको छ। ल, आज विशेष कार्यक्रम रहेको छ यहाँनिर। फर्स्ट एसडिबी रोज डे सेरेमनी यहाँ देखिरहनु भएको छ भने विशेष कार्यक्रम रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो रोज गार्डन निर्माण भएको पनि 1 वर्ष पुरा भएको छ।
त्यसमा फुलमाला टक्कै
भाइ अर्को एकजना भाइ त्यो उयो ढुङ्गामा, तिनवटा ढुङ्गामा
जस्तो त्यो चुलामा यहाँ खुट्टीमा टेकेर माथि लोड्ला है फेरि।
होइन,
अलगैबाट
अलग्गै त्यो लट्ठीले एकछिन यहाँ त्यो माला लाउनुको लागि मात्रै हो।
त्यो माथि कसरी चढेर लानु?
भाइ
यसले क्या
ऊ त्यो यो बिरामीको लगाइदिनु
निकै भिडभाड छ आज, विशेष भ्यालेन्टाइन डे स्पेसल।
ऊ भाइले फुलले भाइले
लु त लु,
लु भाइ
दुईटा भएदेखि दुईटा माला भएदेखि यसरी लगाइदिनु हुन्थ्यो।
है फेरि भाइ
ए बाबु लोड्ला है, यस्तो हुन्थ्यो।
होइन
एउटाले त काम पुग्छ त हो त्यहाँ हुन दुईटा भए हुन्थ्यो नानी, अर्को छैन। यस्तो गर्नु पाए हुन्थ्यो नि, दुईटा भएदेखि यस्तो गर्दा हुन्थ्यो।
एकछिन ल, होइन नजाऊ नजाऊ नजाऊ, अर्को लट्ठी म खोजेर आउँछु, उता पर होला नि।
अर्को लट्ठी एउटा दुईटा हो, त्यसो त माथिल्लोपट्टि अलिक
ए
एउटा लट्ठी भए त फेरि त्यहाँ ठेल्नु हुन्थ्यो नि।
सानो सानो भएछ क्या।
त्यो तल पनि
ल बाबु मुनि नै होस्, ल मुनि नै
निकै चहलपहल।
दिल्ली
दुईजना भए हुन्छ कि अर्को लट्ठीले यसो अन्त त्यो अर्को लट्ठी भएदेखि
भयो भयो।
अब एउटा लट्ठी, अब
पस्थ्यो क्या, एउटा लट्ठी अर्को नै चाहिएको थियो।
विशेष प्रेम दिवसको अवसरमा यहाँनिर भव्य कार्यक्रम भइरहेको छ। रोज फुलहरू रकमक्क यहाँ फुलिरहेको छ। यो ढुङ्गालाई मल्याम माला लगाइदिने कार्य भइरहेको छ। यहाँ माथि देखिरहनु भएको छ पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यता टिकटक। आज विशेष यो 1 वर्ष पुरा भएर आजदेखि आजकै दिनमा यो 2 वर्षमा लाग्दैछ। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो रोज गार्डन हो। दर्शक महानुभावहरू, पर्यटकहरूको भिडभाड देख्न सक्छौँ।
आज ठ्याक्कै एक वर्ष पुरा भएको छ दर्शक महानुभावहरू।
ल, एक वर्ष पुग्यो,
एक वर्ष भयो नि हेर्दा हेर्दै। आहा, आज त
एक वर्ष भयो हामीले यो फुलहरू रोपेको।
रोपेको।
अनि यहाँ 3 दिन ज्वरो आएको, यो ढलाइ गर्दाखेरि एक वर्ष पुग्यो।
ए ज्वरो पनि आयो तपाईँको?
आमाई, त्यो ढलाइको बेला त सानो।
आज त आएको छैन नि खुसीले।
आज त खुसीले के ज्वरै आयो भने
आज त खुसीले भातै रुचेन होला।
आज त खुसीले गदगदी भएर आएको झन् के
आहा, तपाईँ पो अध्यक्ष होइन?
होइन। गङ्गा बहिनी
होइन, गङ्गा लिम्बू अध्यक्षज्यू हुनुहुन्थ्यो। ल, आज रमाइलो छ। यहाँ वरिपरि श्रम संस्कृति पार्क। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङको पनि उपस्थिति देखिरहेछौँ। पेगी र पेगी हिमो सेवार हो।
आज मिति 2081 साल फागुन महिनाको 2 गते र 14 फेब्रुअरी प्रणय दिवसको अवसर अथवा हाम्रो एसडिबी रोज डेको अवसरमा हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र प्रथम महिला निर्मला म्यामज्यू हामीमाझ उपस्थित भइसक्नु भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो नगर प्रमुखज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यिनै दिदीबहिनी हो जुन चाहिँ यो श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने टोली हो। रातो सारीमा सजिएको हामी देख्न सक्छौँ आज। यो जति पनि रातो सारी लाउनेहरू चाहिँ दिदीबहिनी समूह भने अरू फाल्टो हुनुहुन्छ पर्यटकहरू।
र यसै हाम्रो धरान उपमहानगरपालिकाको प्रथम महिला निर्मला लिम्बू म्याम पनि हामीमाझ आइरहनु भएको छ। उहाँलाई पनि सम्पूर्ण दिदीबहिनीलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको फर्स्ट एसडिबी रोज डे सेरोमोनी चाहिँ हाम्रो निर्धारित समयभन्दा अलिकति ढिला भइसकेको हुनाले हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र हामीले फर्स्ट एसडिबी रोज डेलाई चाहिँ रोज डे सेरोमोनीलाई औपचारिक रूपमा नै सञ्चालन गर्ने तय गरेको हुनाले म कार्यक्रमलाई औपचारिकतातर्फ लान लगिरहेको छु। र न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, हामी बाँच्छौँ त हाम्रो श्रम र पसिनाले। र हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिताज्यूको योजनामा धरानलाई आर्थिक रूपमा समृद्ध र पर्यटन प्रवर्धनका लागि हामीले पोहोरको साल हामीले एसडिबी रोज गार्डन यही आज फागुन 2 गतेका दिन हामीले निर्माण सम्पन्न गरेर उद्घाटन गरिवरी धरान उपमहानगरपालिकालाई नै हस्तान्तरण गरिसकेको छौँ। र आज हामीले फर्स्ट एसडिबी रोज डे सेरोमोनी मनाउनको लागि आर्थिक रूपमा मणि लोहोरुङज्यू र भरत लोहोरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ र आज हामीले उहाँहरूलाई यही स्टेजबाट सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमोनीको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन एसडिबी ग्रुपका अध्यक्ष श्री विष्णुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमोनीको प्रमुख अतिथिको रूपमा हामीले नगर प्रमुखज्यूलाई निम्ता गरेका थियौँ। उहाँले आफ्नो अमूल्य समयलाई विभिन्न थाती राखेर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम लेडी निर्मला लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो पार्वती र कमला लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस फर्स्ट एसडिबी रोज डे सेरोमोनीमा यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू सचेत धरानी समूहका अध्यक्षज्यू र एसटिभी ग्रुपका सल्लाहकार दिदीहरू क्रमशः हेन्सेन याखा, मिना सिंह, शिव बान्तावा, कमला लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी, हरेक श्रमदान अभियानमा सक्रिय सहभागी हुने र भूपू सैनिकका प्रतिनिधि पूर्ण लिम्बूज्यूलाई पनि हाम्रो यस एसटिभी रोज डेको सेरेमोनीमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामीले फर्स्ट एसडिबी रोज डे मनाउन जसरी सफल भइरहेका छौँ, यसको लागि एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई पनि हामीले फर्स्ट एसडिबी रोज डे सेरेमोनीको आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले मौनता क्षेत्र पनि निर्माण सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेका छौँ र हाम्रो मौनता क्षेत्र निर्माण समितिको अध्यक्ष एवं हाम्रो एसडिबी ग्रुपको अग्रज दिदी हिरामाया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तलाई निम्तो गरेका विभिन्न अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ र हाम्रो विशेष आतिथ्यको आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट एसडिबी रोज डे सेरोमोनीको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो एसडिबी ग्रुपको सहसचिव अम्बिका सङ्ग्रौलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
उपस्थित यस नगरका नगर प्रमुखज्यू निर्मला म्याम र स्वतन्त्र आयोग समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र आयोग समाजका सम्पूर्ण दाजुभाइहरू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु दिदी र सम्पूर्ण उपस्थित हुनुहुने यहाँ उपस्थित हुनुभएका हामी फर्स्ट एसडिबी रोज डेमा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म 13 निवासी अम्बिका खड्का स्वतन्त्र दिदीबहिनीको सहसचिव पद रहेर हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यस एउटा खुसीको दिनमा छौँ। आज हामी 14 फेब्रुअरी प्रेम दिवस हो। आज हामीले चाहिँ पहिलो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन चाहिँ हामीले एसडिबी दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले चाहिँ यो एसडिबी रोज गार्डन बनाएर एउटा नगरलाई हस्तान्तरण गरिरहेको दिन हो। आज हामी खुसी छौँ र हामी स्वतन्त्र दिदीबहिनी एउटा धरानी दिदीबहिनी चाहिँ एउटा चुला चौकामा मात्र सीमित नरहेर एउटा विकासमा जुटेर चाहिँ हामीले एउटा ठुलो ठुलो संरचना निर्माण गरिसकेका छौँ। फर्स्टमा हामीले एसडिबी रोज गार्डन बनायौँ भने दोस्रोमा हामीले झाँक्री दह बनायौँ र तेस्रोमा हामीले मौनता क्षेत्र बनायौँ भने अहिले धरान 11 स्वस्तिका चोकमा चाहिँ हामी बजार सौन्दर्यीकरणको निर्माण गरिरहेका छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
र हामीले यो फर्स्ट एसडिबी रोज डे चाहिँ हामीले अब आज चाहिँ विश्वको अब चर्चित भ्यालेन्टाइन डे प्रणय दिवसको अवसरमा हामीले नेपालीहरूले चाहिँ नेपालैभरि विश्वमा नै एसडिबी रोज डे पनि मनाउनुहोस् भन्ने, हाम्रो बनाउने कल्चर बसोस्, संस्कृति बसोस् भन्ने पनि हामी कामना गर्दै कार्यक्रममा चाहिँ हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ र हामी राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरू उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरोमनी हामी मनाइरहेका छौँ र एसडिबी रोज डे सेरेमोनीको औपचारिक समुद्घाटन गरिदिनु हुन हाम्रो नगर प्रमुख स्वयं एवं प्रथम महिला र आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई चाहिँ गुलाबको बिरुवा, रोजको बिरुवा संयुक्त रूपमा माथि हाम्रो रोज गार्डनमा रोपेर एसडिबी रोज डे सेरेमोनीको समुद्घाटन गरिदिनु हुन उहाँहरूलाई सविनय अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ तालीले, गरगरा तालीले गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई अट्ने जति सबैलाई माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लकी मान्छे।
सर
कम्बान सिंह।
माथि आउनु, माथि।
र हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिपी रोज डे सेरेमोनीलाई उद्घाटन गर्न सक्नु भएको छ। र हाम्रो यहाँनिर चाहिँ रोज गार्डनबाट हामी चाहिँ कार्यक्रम स्थलतर्फ गइरहेका छौँ।
ल हुन्छ, एकछिन है, ल एकछिन है। अब यहाँ यसो गरौँ है, तल ल तल गरौँ है हजुर। ल नमस्कार। गोबर छोइराखेको छु, गोबर छोइराखेको छु है।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई। उहाँहरूले गुलाबको बिरुवा रोपेर।